देखिरहेको छ है गाइजहरू, पोखराको नाइट राइड पानी परेको बेलामा नि। दिपालको सोरुम यहाँ रहेछ है, यो दिपाल कारको यहाँ रहेछ सोरुम। प्राइस अलि महँगो भयो क्या, घटाउनु पर्यो यार सरकारहरू यार, भएन यस्तो। यस्तो भिडियोमा झन् अस्ति लाइट पछाडिको ब्याक लाइटै नबोल्ने नबोल्ने गाडीहरू छन् क्या झन्। तर सर क्या खतरा देखिन्थ्यो नि त राति बेला नि। पोखराको नाइट लाइफ पनि राम्रै छ है, त्यस्तो नराम्रो त छैन, तर मान्छेको चाप चाहिँ अलि कम छ। अनि के भन्छ त्यो पेट्रोल पनि यहाँ रहेछ, एमजीको कहाँ रहेछ त नि, एमजीको मात्र देखेन है त मैले सोरुम। गुरुङ ड्रेस लगाएर हिँड्यो नि त, गुरुङ हो कि मगर हो, एउटै एउटै हुन्छ अनि थाहा नै हुँदैन क्या। हाइड्रो पावर मैले देखेको थिएन यार, बल्ल आउँछ। माथि छ सरङकोट।
के गरे यो भक्काको?
सुकुम्बासी सबै फालिदिएको, सुकुम्बासी एरिया।
बस्ती सबै फालिदिएको किन?
खै मलाई के थाहा नि त्यो त।
त्यही भएर जुलुस हुन्छ होला।
यसरी नघुमाइदिउँ न राजा यार, एम्बुलेन्स हो भन्नेमा हेर्न त पाउँदैन नि यार। पुरा आँखा पऱ्यो, मऱ्यो होला सायद यो त। होटल टाक्स के अरे, होटल टाक्स।
अझ तोलो गरेर हिँड्छ अब धेरै।
रमाइलो हुन्डाईको यहाँ रहेछ, ग्यालेक्सी हस्पिटल। यहाँदेखि उता उता जाने गण्डकी हस्पिटल। बिवाइडीको यहाँ रहेछ है त, बिवाइडीको सोरुम यहाँ, प्रोटोन पनि यहीँ। बिवाइडीको किन्ने कि टाटाको किन्ने कन्फ्युज छ है कार पनि, इलेक्ट्रिक इभी क्या। कस्तो रहेछ साइड लाइट त बाल्न नि यार कमसेकम यार।
काठमाडौँ भएको होइन।
ल म चाहिँ अहिले झन् यहाँ लास्ट लास्ट आएर बोलेन झन्। हामी फाइनल्ली कति घन्टामा आइपुग्यो? 1 बजे भनेपछि 12 बजे हिँडेको, 11 बजे हिँडेको है। ल 12 बज्न अगाडि, ल 12 बजेको सम्झ्यो। 12 भनेपछि 1 2 3 4 5 6 7, 7 घन्टामा आइपुग्यो। 8 9, ठिकै हो, 2 घन्टाखेरि पनि पुगिन्छ क्या, ठिकै हो। त्यसो भए 7 घन्टा लाग्यो। अलिकति मच्चिने भइदियो हुन्थ्यो, किनभने चाहिँ म फेरि मच्चिनु मन लाग्दैन, मलाई फेरि खासै मच्चिनु मन लाग्दैन, त्यही भएर। अनि स्लो स्लो आएको कारणले गर्दा म पनि 1 घन्टा छिटो हुन्थ्यो है, मच्ची मच्ची आएको भएछ। ल नाइटलाई कस्तो देखिरह
अहिले हजुरले काठमाडौँ गयो इन्ड्राइभ गर्ने अनि पोखरा आएर पनि गर्नु मिल्छ?
मिल्छ मिल्छ,
कसरी मिल्छ?
कम्पनी त एउटै त हो नि।
यहाँदेखि उता जानुभयो भने चाहिँ महेन्द्र पुलतिर जानुहुन्छ, यताबाट अलि परबाट जानुभयो भने चाहिँ नयाँ बजार पुग्नुहुन्छ है त पोखराको।
अब पोखराको पछिको गराउने अनि
भन्नु त
यता पनि यता पनि गर्ने पुरा अब।
मिल्छ क्या, अहिले देखाइदिन्छु क्या म। यहाँदेखि जानुभयो भने चाहिँ यो सामाखुसी चोक हो, यहाँदेखि उता जानुभयो भने चाहिँ तपाईँहरूको चाहिँ ठ्याक्क न्यु रोड पुग्नुहुन्छ है त पोखराको न्यु रोड नयाँ बजार। अब धेरै जस्तो अब घुम्न जाने मान्छेहरू चाहिँ अथवा टुरिस्टहरू चाहिँ जाने भनेको चाहिँ सिधै लेक साइड हो। हामी चाहिँ लेक साइड नगइकन कता जाने होला त नि, लेक साइड नगइकन हामी चाहिँ उता बागलुङ बस पार्कतिर जाने होला, बरु राति घुम्ने होला बरु होइन, त्यही गर्नु पर्ला। पछाडि ब्रेक लाग्ने भएर मैले पठाउ ड्राइभ नै हानिदिन्थेँ, तर पछाडिको ब्रेकै लागेको छैन क्या मेरो। यो चाहिँ सिर्जना चोक हो, सिर्जना चोकको आकाशे पुल हो यो चाहिँ।
आकाशे पुल
ओ अन्त यसरी डेलिभरी गर्न नि मिल्छ, यस्तोमा चलाउन सकिन्छ यार। पछाडिको बिना ब्रेक यार, त छँदै छैन ब्रेक त। ल अब हामी चाहिँ जिरो आइसक्नु लागेको छौँ। यहाँ चाहिँ ट्याक्क तपाईँको जिरो हो, यहाँदेखि चाहिँ अलि परदेखि चाहिँ जिरो सुरु हुन्छ। यताखेरि सुक्खा खालको हो, पानी परेन त यता डाइरेक्ट, यता फेरि पानी परेन त फेरि। बिवाइडीको अटो वान मैले पनि यही लिन सक्छु, सानो भेरिएन्टवाला, ठुलो भेरिएन्ट अलि गाह्रो छ, सानो भेरिएन्टवाला लिन सकिन्छ। ल यहाँदेखि चाहिँ जिरो, सिधै जानुभयो भने चाहिँ लेक साइड। अब हामी चाहिँ नजिकतिर जान्छौँ। यो चाहिँ जिरो हो होइन, यहाँदेखि चाहिँ अलिकति हामी छिटो जानुपर्ने भयो, नत्र भन्दाखेरि हामीलाई रात पर्छ। अरूमा पनि त्यो खोलाको डर हुन्छ क्या पानी पऱ्यो भने चाहिँ। यता त धन्न पानी परिरहन्छ होइन, उतैतिर मात्र परेको रहेछ, यतातिर त परेको छैन परे, त्यो भएर पनि जाने आँट आएको छ। हुन त अब यहाँ बस्ने पैसाले त बरु उतै गयो भने जोगिन्छ। मेरो च्यानललाई सब्सक्राइब गर्नु होला, केही कमी कमजोरी छ भने कमेन्ट गर्नु होला। अनि अब चाहिँ मेरो चाहिँ नयाँ तरिकाले आउँछ भ्लग, अब पहिला यसरी आउँदैन, अब यसरी आउँदैन है। मेरो लास्ट भ्लग होला यसरी आउने, नभए अब म टोटल्ली बोल्ने स्टाइलदेखि लिएर सबै चेन्ज गर्छु है त, भिडियो बनाउने स्टाइल सबै चेन्ज गर्छु। अब अर्कोचोटि काठमाडौँ जाँदा त बनाउँदैन मैले भ्लग, त्यत्तिकै जान्छु म, ब्रेकै लाग्दैन। म चाहिँ अलि माथिसम्म चाहिँ बनाउँछु होला है भिडियो, अनि त्यहाँदेखि चाहिँ बनाउँदैन म।
अरे
फेरि सन्चै त सन्चै त हिँड्ने हो नि म, योभन्दा पनि अझ कति सन्चै हिँड्ने र।
बस पार्क आउनु लागिसक्यो, अलि माथि गयो भने चाहिँ बस पार्क हो, बागलुङ बस पार्क है, फेरि बागलुङ बस पार्क। चलाएर यहाँ बस्नु पऱ्यो हामीले है।
त्यो
तैँले निकाल्ने निकाल, मलाई त जारो हुन्छ निकाल्न अन्त।
मलाई दुईटा प्यारो।